राजनीतिक दलका प्रतिनिधिहरू, यस थानकोट स्वास्थ्य चौकी निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू, सर्वप्रथम आज यस कार्यक्रमको हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्य व्यस्तताका बावजुद पनि यस कार्यमा सहभागी भई, कार्य व्यस्तताको बावजुद पनि यस कार्यक्रममा सहभागी भई जनाई भव्य र सभ्य बनाउन यहाँहरूले सहयोग र सद्भावना प्रकट गर्नुभएकोमा आयोजक तर्फबाट र म व्यक्तिगतको तर्फबाट स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद।
अवसर बिरामी 32।
आज सँगसँगै अब तपाईँको चेला हो क्या, उहाँले सिकाएको म राजनीति गर्नु।
यसो सानो रकम चाहिन्छ तपाईँलाई, बाटो पनि टाइट भयो होला, होइन?
यो भवनको शिलान्यासको क्रममा पनि हामी यहीँ उपस्थित भएर मन्त्रीज्यूबाट शिलान्यास गराएका थियौँ। यो भवन निर्माण उपभोक्ता समितिले समयमै सम्पन्न गरी आज उद्घाटन गर्न सफल भएकोमा सबभन्दा पहिला त निर्माण उपभोक्ता समिति, वडा परिवार, नगर समिति लगायत सम्पूर्णलाई म र मेरो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। फर्निचरहरूको अभाव छ। अब स्वास्थ्य उपचारको लागि डाक्टरको व्यवस्था पनि कमै छ। हामीले भवन मात्रै निर्माण गरेर भएन, यसमा दिने सेवा सुविधाहरूको पनि विस्तार हुनु पर्यो। म नगरपालिका र वडा समितिको ध्यान आकर्षण गराउन चाहन्छु कि यो यत्रो लगानी भएको यो भवन र यो नाम चलेको हाम्रो स्वास्थ्य चौकी हाम्रो वडावासीले मात्र होइन, सिङ्गो नगरवासीले सुविधा लिन आउने हामी हाम्रो तर्फबाट सबै सहयोग गर्न तयार छौँ। तर नगर र वडा समितिले एउटा चुस्त दुरुस्त एउटा चाहिँ समिति बनाएर यस स्वास्थ्य चौकीलाई नमुना स्वास्थ्य चौकीको रूपमा व्यवस्थित हुने गरी सबै सुविधाहरू, गुणस्तरीय सुविधाहरू दिने गरी कार्यक्रम ल्याओस् र हामीले गर्वका साथ भन्न पाऊँ, यो हाम्रो, हामी यस वडा अथवा नगरवासीहरू कुनै हस्पिटलको खोजी भन्दा पनि हामी हाम्रो स्वास्थ्य चौकीमा जाँदा ती सबै सुविधाहरू उपलब्ध हुन पाओस्। र हामी सबैजनाले मेरो तेरो नभनेर यस स्वास्थ्य चौकीलाई अझ व्यवस्थित गर्न सुझाव, सल्लाह, सहयोग, अनुगमन गर्ने बानी गर्नुपर्छ। किनकि होइन हामी कोही आउँदैनौँ, कुरा मात्रै बाहिर बाहिर गर्छौँ भने त्यो पनि उपयुक्त हुँदैन। के कमी भयो, किन कमी भयो बुझेर मात्रै बोल्नु जरुरी छ। तर
मैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यो भवन निर्माण गर्ने कार्यक्रममा म रिटायर्ड भए पनि यसमा चाहिँ म अहोरात्र किसिमले चाहिँ मैले लागेर यसमा मैले सहयोग चाहिँ एउटा सानो सहयोग चाहिँ गरेको चाहिँ छु। यो गरेपछि मलाई चाहिँ एउटा चाहिन्छ, यो आफ्नो ठाउँमा छ। र प्लस म के भन्न चाहन्छु, यसभन्दा अगाडिका इन्चार्जहरूले पनि धेरै यहाँ कामहरू गर्नुभयो। हाम्रो नारायण आचार्यजी लगायत पूर्व अहिले पनि गुरुङजीहरूको नाम चाहिँ हामी यहाँ अझै पनि लिन्छौँ, किनभने उहाँले यहीँ बसेर सेवा गर्नुभएको चाहिँ थियो। म यहाँ के अरे अध्यक्षज्यू लगायत हाम्रो चाहिँ नगरपालिकाका मेयरज्यू, प्रशासकीय अधिकृतज्यूहरू र सम्पूर्ण नगरपालिकाका महानुभावहरूलाई म के भन्न चाहन्छु भने, यो चाहिँ 10 बजे हाम्रो चाहिँ 10देखि 5 बजीसम्म भनौँ न यहाँ सेवा चाहिँ हुन्छ। यहाँ अहिले डाक्टरी सेवा चाहिँ सल्लाह के अरे थपिएको चाहिँ छ। तर यो समय धेरै जसो जनताहरूले गुनासो के गरेको चाहिँ छ भने सेवा चाहिँ भयो, तर चाहिँ के छ भने टाइम म्यानेजमेन्ट चाहिँ भएको चाहिँ छैन। अहिले जनताहरू अझै पनि 10 बजेदेखि नै भन्ने उहाँहरूको चाहिँ सोचाइ चाहिँ छ। अब बिहानैदेखि डाक्टर साहब आउनुहुन्छ, जब बिरामीहरू आउन थाल्छन् डाक्टर साहब जाने बेला भइसकेको हुन्छ, चाहे त्यो आँखाको सेवा होस्, चाहे त्यो चिकित्सीय सेवा होस्। यो गुनासो हामीलाई चाहिँ गर्छ। म यहाँको घर मेरो नजिकै छ, त्यो कारणले पनि हामीले चाहिँ एउटा सल्लाहकारको हिसाबले पनि यो गुनासोहरू गर्छौँ। मलाई लाग्छ यहाँको मात्रै यो समस्या होइन, यो नगरपालिकाको सम्पूर्ण समस्या हो। त्यस कारणले यसको प्याकेजकै आधारमा यसलाई जनताको समय, जनताको चाहिँ आवश्यकता अनुसार यसलाई चाहिँ हामीले लानुपर्छ भन्ने मेरो चाहिँ सुझाव म दिन चाहन्छु। र दोस्रो कुरा के छ भन्दाखेरि यहाँ चाहिँ बेलुका जब 5 बजिसकेपछि यहाँ ताला मारिन्छ र नेपालको संविधानले के भनेको चाहिँ छ भन्दाखेरि आकस्मिक सेवा भनेको जनताको सहुलियत होइन, यो अधिकारको कुरा हो भनेर जब यो संविधानमा आइसकेको चाहिँ छ, तैपनि स्थानीय सरकारले यसको व्यवस्थापन
कुराहरू जस्तै स्टाफिङका कुराहरूदेखि लिएर औषधिका कुराहरूदेखि लिएर अन्य चाहिँ इन्फ्रास्ट्रक्चर अथवा फर्निचरका कुराहरूदेखि लिएर हामीले भ्याएसम्म हामीलाई चाहिँ कुनै कमी गराउन्नौँ र नभएको कुरामा अब यदि बजेटै छैन भने हामीले चाहिँ कहाँबाट ल्याउनु र बजेट भएको अवस्थामा हामीले रोकेर ढिला गरेर र कर्मचारीहरूलाई चाहिँ अनियमित रूपमा चाहिँ खुल्ला छोडेर त्यो गर्दैन। हजुरहरू विश्वास गर्नुहोला र आगामी दिनहरूमा पनि हाम्रो सरको यो चाहिँ प्रमुख भएपछि राम्रो भयो भन्ने कुरा सुन्न आयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र अझै पनि यसलाई चाहिँ अब नयाँ बिल्डिङमा सर्नुहुन्छ, अझै पनि राम्रो स्तरोन्नति गरी सेवा प्रवाहमा कुनै कमी नआउने गरी र जनताको आवाज, गुनासोको आवाज कतैपट्टि नआओस् भन्ने अनुरोध गर्न चाहन्छु हाम्रो कृष्ण सरलाई।
गर्न चाहन्छु।
समुदायहरूबाट कम्तीमा पनि एउटा स्वास्थ्य भवन स्तर राम्रोसँग बनाउनुपर्छ भन्ने तर्फमा थानकोटको गणेशस्थानमा यो भवन सुरु गरेको अवस्थामा पहिलो माइन्ड लेख्ने व्यक्ति म आफै थिएँ। हाम्रो केम साँस्कृतिको घरमा बसेर माइनट लेखेर जग स्थापना गरेका थिएँ। तत्कालीन म स्मरण गर्न चाहन्छु हाम्रो तिलकबहादुर कुँवरजीप्रति, उहाँप्रति उहाँ दिवंगत हुनुभयो। यो फुल गमलादेखि लिएर दिन बिहानदेखि बेलुकासम्म उहाँको अनवरत र एकदम अथक मेहनत प्रयासबाट त्यो भवन सिर्जना निर्माण गर्नको लागि तत्कालीन अवस्थामा पुर्याउनु भएको योगदानको प्रतिफल स्वरूप आज यति धेरै प्रगति हासिल गरेर स्वास्थ्य सेवा प्रदान गरेर पछिल्लो पुस्ताले पनि यसलाई अनुसरण र अनुकरण गरेर आज फेरि अर्को थप नयाँ भवनबाट नगरवासी र वडावासीहरूलाई एकदम स्तरीय गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ने वातावरण तयार भयो। त्यसप्रति म अग्रजहरूप्रति र वर्तमान सम्पूर्ण पदाधिकारीज्यूप्रति नगरपालिकातर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। संयोगवश म त्यति बेलाको अवस्थामा आज फेरि 32 वर्षपछि उपस्थित भइँदा आफैमा फेरि यो उद्घाटन गर्ने अवसर संयोग पनि जुट्यो, त्यसप्रति म आफू गौरवान्वित ठान्दछु। 25-30 वर्षपछि अगाडि गरेका ती सपनाहरू, कल्पनाहरू, ती परिकल्पनाहरू जुन हामीले स्तरीय गुणस्तर गर्ने परिकल्पनामा तत्कालीन अवस्थामा यो स्वास्थ्य चौकी काठमाडौँ उपत्यकाकै उदाहरणीय र एकदम नमुनाको रूपमा स्वास्थ्य चौकी तत्कालीन अवस्था पनि थियो र केही समय अलिकति ओझेलमा परे पनि अब फेरि अलिकति जीवन्त लिएको छ र त्यसलाई निम्ता दिएर फेरि काठमाडौँ उपत्यका मात्र नगरेर, चन्द्रागिरी नगरपालिका मात्र नगरेर काठमाडौँ उपत्यकाकै प्रमुख र स्तरीय स्वास्थ्य चौकीको रूपमा यो फेरि त्यही ढङ्गबाट आफ्नो इतिहासलाई फेरि आफ्नो साख जोगाउन सफलता प्राप्त गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। आम सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू र सम्पूर्ण पक्षहरूमा यो किसिमको अपेक्षाका साथ अगाडि जानेछ भन्ने हाम्रो अपेक्षा छ। विकासका पूर्वाधार कामहरू गर्ने क्रममा केही ढिलासुस्ती अथवा केही अलिकति अधुरोहरू त्यहाँ भवन थिएन, अलिकति भवन भयो, त्यसपछि मेसिन उपकरणहरू थिएन, अलिक बिस्तारै उपकरण भयो, त्यसपछि उपकरण सञ्चालन गर्ने जनशक्ति थिएन, बिस्तारै जनशक्ति व्यवस्थापन भयो। अहिले फेरि हामी नयाँ ल्याबहरू निर्माण गर्छौँ, त्यहाँतिर थप सामान आवश्यक पर्छ। यी पछिल्ला प्रक्रियाहरूमा आवश्यक प्रविधि र यी अवस्थाहरूलाई सुधार गर्दै लाने त्यो निरन्तर चल्ने प्रक्रिया हो। हिजोका मेसिनहरू हामीसँग अब काम लाग्ने भयो होला, साथै एक्सरे गर्ने मेसिन अब त्यो काम लाग्नु नसक्ने अवस्था भयो होला, अहिले नयाँ मेसिन खरिद गर्नुपर्ने अवस्था भएको होला। यसरी आवश्यक व्यवस्थापन सहित पछिल्लो प्रविधि र प्रक्रियालाई अगाडि लानको लागि यहाँको जुन साथ सहयोग रहेको छ र नगरपालिकाको पनि साथ सहयोग रहनेछ। यो अवस्थाबाट अब चन्द्रागिरी नगरपालिकाका 15वटा स्वास्थ्य चौकी र अर्को 4वटा अझ आधारभूत स्वास्थ्य चौकीहरू सहरी स्वास्थ्य केन्द्रहरूमा भएका सेवा सुविधाभन्दा यो अझ उत्कृष्ट हुनेछ भन्ने हाम्रो अपेक्षा छ। प्रतिस्पर्धात्मक ढङ्गबाट स्वास्थ्यकर्मी साथीहरू र जनप्रतिनिधिले आफ्नो तर्फबाट जुन प्रयत्न र प्रयास गर्नुभएको छ त्यो आफैमा महत्त्वपूर्ण छ। अब चाहिँ हामीसँग समय छैन, मैले फेरि राखेको शब्द चाहिँ हामीसँग समय छैन। हामी 8-10 महिनाभित्रमा सम्पूर्ण स्वास्थ्यलाई आवश्यक न्यूनतम आधारभूत कुराहरू गरेर स्पष्ट रूपले त्यसलाई सम्पन्नताको प्रक्रियामा अगाडि लानुपर्ने र त्यो प्रक्रियामा कम्तीमा पनि त्यसलाई त्यो दृष्टिकोण र त्यो सूचाङ्कमा हामीले पुर्याउनु पर्ने वातावरण भएको हुनाले कर्मचारी साथीहरू, जनप्रतिनिधिहरू एकदमै कटिबद्धताका साथ निरन्तर रूपले लागिरहनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। इन्चार्जज्यूहरूलाई मैले विशेष भन्न चाहेँ, किनभने इन्चार्जज्यूहरूले को भूमिकामा यो स्वास्थ्य चौकी कस्तो रहन्छ कि रहँदैन भन्ने कुराको भूमिका यसबाट प्रश्न गर्छ। भर्खरै पनि यहाँ प्रश्न उठेको छ कि चाहिँ यसभन्दा अघिको इन्चार्जले गर्नुभएको भूमिकाबाट स्वास्थ्यको अवस्था कुन अवस्थामा पुग्यो र अहिले एकै महिनामा यसलाई कसरी परिवर्तन भयो भन्ने कुराको उदाहरण चाहिँ नेतृत्वमा कसरी त्यसले आफ्नो सक्रियतामा भर पर्छ भन्ने कुराको उदाहरण यहीँ नै प्रस्तुत भएको छ। त्यो कुरा अस्पतालमा पनि लागू हुन्छ, त्यो कुरा अरू स्वास्थ्य पनि लागू हुन्छ। त्यसैले मैले स्वास्थ्य प्रमुखलाई मैले हिजो पनि भनिसकेको छु, प्रमुख प्रसाद पनि भनेको छु। अब स्वास्थ्य चौकीहरूमा गुणस्तरको प्रक्रियामा नगरपालिका र नेपाल सरकारले गरेका प्रक्रियाहरूका अवलम्बन, स्वास्थ्य सेवाहरूमा अवलम्बन गर्ने क्रियाकलापहरूमा केही ढिला सुस्ती र अवलम्बन र त्यसमा कुनै पनि प्रक्रियामा हामी पछि पऱ्यौँ भने अब इन्चार्जको नेतृत्व परिवर्तन गरेर भए पनि अब चाहिँ स्वास्थ्य चौकी भवन चाहिँ अब स्वास्थ्य चौकीमा आफ्नो सेवाहरू चाहिँ जानुपर्छ भन्ने हाम्रो दृढ चाहिँ हाम्रो प्रतिबद्धता छ। त्यस कारण त्यसमा तपाईँहरू सबैजना लाग्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। नगरपालिकामा आजभन्दा 32 वर्ष फेरि मैले दोहोऱ्याएँ, 25 वर्षभन्दा अगाडि गरेका यी सुरुवातमा आज यति फेरि ठुलो नयाँ भवन बनेको छ। यसले यसमा अरू थप व्यवस्थापन गर्नेछ। म उपजिल्ला समितिलाई मैले पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहेँ। नगरपालिका स्वास्थ्य सेवा पुरा गर्नको लागि सबै स्वास्थ्य चौकीहरूलाई यही ढङ्गबाट अवसर प्रदान गर्ने प्रक्रियाहरू सुरु गरिसकेको छ र त्यो भइरहेको पनि रहेको छ। अहिले फेरि स्वास्थ्य चौकी भवनहरूमा अलि असुविधा भएकोहरू खास गरी हाम्रो 7 नम्बर वडाको, 12 नम्बर वडाको र 15 नम्बर वडाको स्वास्थ्य चौकी भवन निर्माण गर्नलाई फेरि प्रक्रियागत ढङ्गले हामी समिति निकायमा फेरि भवन निर्माणको लागि अनुमति प्राप्त गरेर र सहयोग प्राप्त गर्न हामीले निर्णय गरिसकेर पठाइसकेका छौँ। त्यो पनि हुनेछ भन्ने हाम्रो आशा छ। बाँकी रहेका स्वास्थ्य चौकीहरूलाई पनि स्तरीकरण गर्ने र व्यवस्थापन गर्ने क्रममा नगरपालिका आफ्नो दक्षता क्षमता र त्यहाँका वडाहरूबाट भएका प्रक्रियाहरूबाट त्यसलाई समाधान गर्ने प्रक्रियामा अगाडि बढेको छ। नगरपालिकाले स्वास्थ्य सेवा नागरिकलाई तल्लो तहमा पुर्याउनुपर्छ भनेर नेपालभरिकै 4-5 वटा नगरपालिकाले मात्रै सेवा प्रदान गरेको घर दैलो नर्सिङ सेवा, सामुदायिक नर्स सेवा हामीले हरेक वडा वडामा पठाएका छौँ। महिला स्वास्थ्य समितिहरू खटिरहनु भएको छ, स्वास्थ्य कर्मी वडामा खटिरहनु भएको छ, हरेक डाटाहरू प्राप्त भएको छ। अहिले हामी हेल्दी सिटीमा पनि लानको लागि नगरपालिका दोस्रो चरणको प्रक्रिया पुरा गरिसकेको छ। त्यो प्रक्रियागत अन्तर्गत अरू कार्यविधि नियमावलीहरू गर्ने कामहरू भएको छ। नगरपालिकाले अस्पतालहरू निर्माण गर्ने काम भएको छ। अघि पनि कुरा उठेको छ कि नगरपालिकाले तत्कालीन अवस्थामा कविता सर यहीँ हुनुहुन्छ, हामीले त्यति बेला फेरि थप एउटा स्वास्थ्य भवन बनाउनलाई हाम्रो त्यहाँ अनुदान प्राप्त भयो। त्यो अनुदान प्राप्त हुने सक्ने सम्भावना भवन विभागबाट स्वीकृति प्राप्त भएर हामीलाई आएको अनुदान करिब 1 करोड चाहन्थ्यो। त्यो चाहिँ अब यहीँ बनाउने भनेर धेरै कुराको जिज्ञासा उठ्यो र हामी त्यति बेला सबै साथीहरू मिलेर हामीले चाहिँ के भन्यो भन्दाखेरि यसलाई चाहिँ यहाँ स्वास्थ्य चौकी भवन फेरि थप बनाउँदाखेरि पछि अरू विस्तारित बनाउनु पर्दा हामीलाई ठाउँको अभाव हुन्छ। त्यसैले हाम्रो ठाउँको अभाव चाहिँ माथि 70 रोपनी जग्गा भएको हामीसँग ठुलो भूभाग छ। त्यो क्षेत्रमा नै हामीले स्वास्थ्य चौकी बनाउन सक्यौँ भने त्यसले चाहिँ पछि दीर्घकालीन रूपले फाइदा हुन्छ भनेर आजभन्दा 25 वर्ष अगाडि बनेको परिकल्पनाले तत्कालीन अवस्थामा त्यहाँ म आफै संयोजक थिएँ त्यति बेला, जो बेलामा मेयर थिएन त्यति बेला फेरि त्यो भवन निर्माण गर्नको लागि जुन चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र भवन निर्माण भइसकेपछि हामीसँग आर्थिक भावले केही पनि हुन नसकेको अवस्था थियो। त्यहाँ चाहिँ त्यतिकै झ्याल ढोका फुटेर अवस्था भएकोमा तपाईँहरूको साथ र सहयोगबाट वडा र नगरमा हामी निर्वाचित भएर आइसकेपछि त्यो त्यस्तो जीर्ण अवस्थामा, जीर्ण अलिक उपयोगविहीन भएको अवस्थामा रहेको भवनलाई फेरि हामीले जीवन्त तुल्याएर हामी निर्वाचित भएर आइसकेपछि अस्पतालको रूपमा त्यसलाई परिणत गऱ्यौँ। आज अस्पतालले थप अस्पतालको भवन निर्माण गर्न त्यही ठाउँमा हामीले जग्गा उपलब्ध भएको छ। त्यही ठाउँमा जर्मन सरकारबाट फेरि उपकरण र भवनसहित फेरि 1 अर्बको अर्को हस्पिटल त्यहाँ बनाउनलाई फेरि स्वीकृति प्रदान गरेर टेन्डर प्रक्रियामा, ठेक्का प्रक्रियामा जानको लागि स्वीकृति प्रदान गरेर गइसकेको छ। र आज जर्मन सरकारका प्रतिनिधिहरू आज 12 देखि 1 बजीसम्म करिब यहाँ फेरि जर्मन सरकारको प्रतिनिधिहरू स्थलगत भ्रमणको लागि आउँदै हुनुहुन्छ। त्यसैले यो भनेको हाम्रो लागि गर्वको कुरा हो। आजभन्दा 25 वर्ष अगाडि गरेका ती परिकल्पनाहरूलाई आज जुन साकार रूपले हामीले प्राप्त गर्ने जुन अवसर प्राप्त भयो त्यो हामी सबैको साथ र सहयोगको हो भन्ने मलाई लाग्छ। र सबैको साथ र सहयोगबाट गऱ्यो भने र दृढ इच्छा शक्ति, निरन्तरता, लगनशीलता र त्यसको प्रक्रियागत ढङ्गले हामी लागिरह्यौँ भने त्यो काम सम्पन्न हुन्छ भन्ने कुरा उदाहरण यही छ। यो म आफू बसेको पनि वडा हो, म आफू बसेको वडा भन्दाखेरि यहीँ योजना वडाको भनिएको पनि भन्छ काहीँ काहीँ, तर जग्गाको उपलब्धता र यहाँको अवस्थामा हामीले सुरुको अवस्थादेखि गरेका ती प्रयास र प्रक्रियाहरूबाट हामीले जुन आज सफलता प्राप्त गरेका छौँ, म सफा आम नगरवासी, वडावासी, जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण कर्मचारी साथीहरूप्रति नगरपालिका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो स्वास्थ्य चौकी तत्कालीन अवस्थामा पनि यो वडाको मात्र नभएर छिमेकी जिल्ला, छिमेकी ठाउँ, वडा गाउँकाहरूलाई पनि उत्कृष्ट स्वास्थ्य गन्तव्यको रूपमा, उपचार गन्तव्यको रूपमा यो थियो र आज पनि छ र भविष्यमा पनि रहनेछ, किनभने यो एकदमै केन्द्रबिन्दुमा रहेको छ र यो ठाउँमा रहेको स्वास्थ्य चौकीले उचित सेवा प्रदान गर्नेछ भन्ने हाम्रो अपेक्षा छ। यहाँ आँखाको अरू पनि व्यवस्थापन हामीले त्यति बेला विविध सेवाहरू पनि प्रदान गरेका थियौँ। तत्कालीन अवस्थाका स्वास्थ्य इन्चार्ज यहीँ बसेर 24 घन्टा सेवा दिनुहुन्थ्यो, बिरामी भर्ना गर्ने पनि थियो। बिरामी भर्ना गर्ने स्वास्थ्य चौकी भनेको पहिलो थियो हाम्रो सुरेन्द्रजी पनि हुनुहुन्छ, हाम्रो त्यहाँ भाइ अहिले अस्पतालमा हुनुहुन्छ, उहाँहरूको पनि ठुलो साथ र सहयोग रह्यो। यी हामी सबैको साथ र सहयोगबाट यो स्वास्थ्य जुन जीवन्तता प्रदान गर्यो, यो आफैमा गौरव लाग्छ, हामीलाई गौरव लाग्छ। अब हामी आफ्नो कार्यकालको उत्तरार्धमा आइपुग्दा यी गरेका प्रतिफलका जुन आभास जुन हामी प्राप्त गऱ्यौँ, यो आभासले हामीलाई गौरवान्वित महसुस गरेको छ।
पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कारणले गर्दाखेरि हामी हरेक ठाउँमा त हाम्रो मित्र 15 नम्बर वडाका वडा अध्यक्षले भन्नुभयो, धेरै बोलेर काम हुने होइन, काम गर्नु छ भने भित्र सोचेर होइन, काममा खटेर कसरी हुन्छ, कसलाई भन्दाखेरि हुन्छ, त्यसरी गर्ने हो। बाहिर हल्ला गरेर काम गरेर पनि काम छैन जस्तो लाग्छ मलाई। यस कारणले म सबैलाई अर्को एउटा कुरा हाम्रो प्रशासकीय प्रमुख जानुभयो के अरे, एक लटको काम सकाउनु भयो, अर्को एक लटको काम सकाउनु बाँकी छ। हाम्रो चाहिँ त्यो बाँकी भएको डाँची इँटा, सबै डाँची इँटा लाउने चाहिँ उपभोक्ता समितिले नै हो। अब यो गर्नको लागि आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद, नमस्कार।